विशेष तिथि पनि रहेको छ, महत्त्वपूर्ण तिथि, यो बारे पछि चर्चा गरौँ है। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
अब नियमित रूपमा आज श्लोक चर्चा गर्ने क्रममा आजको श्लोक रहेको छ स्कन्द 3 अध्याय 26 श्लोक नम्बर 19। दैवात्क्षुभितधर्मिण्यां स्वयं योनौ परपुमान् आधत्त वीर्य सासूत महतत्त्वं हिरण्मयम्।
दैवात्क्षुभितधर्मिण्यां
दैवात्क्षुभितधर्मिण्यां
स्वस्यां योनौ परः पुमान्
स्वस्यां योनौ परः पुमान्
आदत्त वीर्यं सासूत
आदत्त वीर्यं सासूत
महत्तत्त्वं हिरण्मयम्।
महत्तत्त्व हिरण्मयम्। माताजीहरू,
दैवात्सुविधधर्मिण्यं
दैवात्क्षुभितधर्मिण्यां
स्वास्यं योनौ परपुनम् आदत्त वीर्यं सासूत
आदत्त वीर्यं सासूत
महत्तत्त्वं हिरण्मयम्।
यसको शब्दार्थ यस प्रकार रहेको छ। शब्दार्थ, अनुवाद तथा तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की जय। शब्दार्थ दैवात बद्ध जीवहरूको भाग्यद्वारा क्षुभित आन्दोलित धर्मिण्याम जसका सन्तुलित गुणहरूको सो श्याम निजी यौनौ गर्न अथवा भौतिक प्रकृतिमा रहेछ है। परपुमान परमात्मा आधत्त गर्भाधान गरिएको वीर्यम वीर्य अथवा उहाँको अन्तरङ्गा शक्ति सा उनी प्रकृतिले अशुद्ध उत्पन्न गरिन् महत्तत्वम समग्र विराट बुद्धि हिरण्मयम हिरण्य नामक। अनुवाद यस प्रकार छ, म साथ मात्रै दिनु होला। पूर्ण पुरुषोत्तम भगवानले आफ्नो अन्तरङ्गा शक्तिद्वारा भौतिक प्रकृतिलाई गर्भित गरेपछि भौतिक प्रकृतिले समग्र विराट बुद्धिको उत्पत्ति गरिन्, जसलाई हिरण्मय भनिन्छ। तब मात्रै यो कार्यले स्थान लियो जब उनी बद्ध जीवहरूको गन्तव्यद्वारा गतिशील भइन्। तात्पर्य यस प्रकार छ। भगवद्गीता 14:2 भौतिक प्रकृतिको यो गर्भदानका बारेमा व्याख्या गरिएको छ। महत्तत्व अर्थात् सम्पूर्ण विविधताको उत्पत्तिको स्रोत नै भौतिक प्रकृतिको आदिकारक हो। भौतिक प्रकृतिको यो भाग जसलाई प्रधानका साथै ब्रह्म भनिन्छ, यसले नाना किसिमका जीवात्माहरू जन्माउँछ। यस प्रसङ्गमा भौतिक प्रकृतिलाई ब्रह्म भनिन्छ किनकि यो आध्यात्मिक जगतको विकृति प्रतिबिम्ब हो। विष्णु पुराणमा जीवात्माहरू आध्यात्मिक प्रकृतिका हुन्छन् भनिएको छ। परमेश्वरको शक्ति आध्यात्मिक हुन्छ र जीवात्माहरू तटस्थ शक्ति कहलाइए पनि आध्यात्मिक नै हुन्छन्। यदि जीवात्माहरू आध्यात्मिक नभएका भए परमेश्वरद्वारा हुने यो गर्भदान अनुपयुक्त हुने थियो।
परमेश्वरले त्यस्तो कुनै पनि वस्तुमा आफ्नो वीर्य स्थापना गर्नु हुँदैन जुन आध्यात्मिक हुँदैन। तर यहाँ परमेश्वरले भौतिक प्रकृतिमा वीर्य स्थापना गर्नुहुन्छ भनिएको छ, अर्थात् जीवात्मा स्वभावैले आध्यात्मिक हो। गर्भाधान पश्चात भौतिक प्रकृतिले ब्रह्मा तथा ठुला ठुला जीवदेखि लिएर ससाना कमिला जस्ता सम्पूर्ण जीवात्माहरूलाई जन्माउँदछिन्। भगवद्गीता 14:4 भौतिक प्रकृतिलाई स्पष्ट रूपले सर्व योनिषु भनिएको छ, अर्थात् समस्त योनिहरूमा देवता, मानव, पशु, पंक्षी आदि सृजित पर्दछन्। भौतिक प्रकृति यिनीहरूकी आमा हुन् भने भगवान बीजदाता पिता हुनुहुन्छ। साधारणतया हामीले पिताद्वारा बालकलाई जीवन दिइएको र माताद्वारा शरीर प्रदान गरिएको अनुभव गरेका छौँ। यद्यपि पिताद्वारा जीवनको बीज प्रदान गरिन्छ, शरीर माताकै गर्भभित्र विकसित हुन्छ। त्यसैगरी आध्यात्मिक जीवात्मालाई भौतिक प्रकृतिका गर्भमा स्थापित गरिन्छ, तर भौतिक प्रकृतिद्वारा प्रदत्त शरीरले भने जीवका अनेकानेक स्वरूप धारण गर्दछ। यहाँ 24 तत्त्वहरूको अन्तर्क्रियाद्वारा लक्षण उत्पन्न हुने मतको सराहना गरिएको छ। जीव शक्ति प्रत्यक्ष रूपले भगवानबाटै आउँदछ र पूर्ण आध्यात्मिक हुन्छ, तर कुनै पनि भौतिकवादी वैज्ञानिक उपलब्धिहरूद्वारा जीवनको उत्पत्ति गर्न सकिँदैन। जीव शक्ति आध्यात्मिक जगतदेखि आएको हो र भौतिक तत्त्वहरूको अन्तर्क्रियासँग यसको केही पनि लिनदिनु छैन। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवसादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आजको यस प्रातःकालीन भागवतम कक्षामा उपस्थित सम्पूर्ण भक्तजनहरूलाई, वैष्णव अग्रज वैष्णवजनहरूलाई इस्कोन पोखरा र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। श्लोक बारे चर्चा गर्नु पूर्व सर्वप्रथम श्री श्री राधा मदन गोपालजी, जगन्नाथ बलदेव सुभद्रा मैया सुदर्शन, गौरनिताय लक्ष्मी नरसिंह शालिग्राम भगवान, तुलसी महारानी, समस्त गुरु परम्परा, पञ्चतत्व समस्त गुरु परम्परा, श्रील प्रभुपाद, श्रील गुरुदेव, श्रद्धेय अमृत कृष्ण प्रभुजी, श्रद्धेय वेदान्त प्रभुजी लगायत सम्पूर्ण अग्रज वैष्णवजनहरूमा हार्दिक नमन गर्दछु र हजुरको आशीर्वाद र अनुमति र कृपाको याचना गर्दै आजको श्लोकमा चर्चा गर्ने प्रयास गर्दछु। अब आजको श्लोक हाम्रो रहेको छ स्कन्ध 3 अध्याय 26 श्लोक नम्बर 19। अब हामीले अहिलेसम्म यहाँ प्रकृतिको मूलभूत सिद्धान्त भन्ने शीर्षक अन्तर्गत यहाँ कपिल मुनिले आफ्नी आमा देवहूतिलाई प्रकृतिले कसरी काम गर्दछिन्, जीवहरूको उत्पत्ति कसरी हुन्छ र कस्तो अवस्थामा भगवानले त्यो जीवहरूलाई चाहिँ आफ्नो शरीरबाट स्थानान्तरित गरेर फेरि यो संसारमा चाहिँ फेरि उनीहरूको प्रादुर्भाव फेरि गराउनुहुन्छ, त्यो एउटा प्रक्रिया, एउटा साइकल हो, त्यो कसरी त्यो चाहिँ प्रक्रियालाई चलाउनुहुन्छ भन्ने बारेमा यहाँ चाहिँ आफ्नी माता देवहूतिलाई यो प्रसङ्गमा बताउँदै त्यो मार्फत हामी सबैलाई सन्देश दिनुभएको छ। अब यसमा कुनै पनि वैज्ञानिकहरूले यहाँ केही बनाएर सृजना गरेर गर्ने कुरा भौतिक तत्त्वहरूले, भौतिक चिजहरूले, भौतिक जीवात्माले कुनै पनि नयाँ तत्त्वको आविष्कार अथवा नयाँ जन्म दिन सक्दैनौँ। सबै कुराहरूको जन्मदाता स्रोत उहाँ परमपुरुष भगवान श्रीकृष्ण नै हुनुहुन्छ। उहाँले नै सबै बीजहरू चाहिँ प्रकृतिमा स्थापित गर्नुहुन्छ। यहाँनिर महत्त्व, यहाँ प्रधानको कुरा गरिएको छ। यी सबै कुराहरू उहाँको महत्त्व जुन चाहिँ आफूले प्रलयको बेलामा सङ्कलन गरिराखेका जे जे छन् बद्ध चिजहरू, जीवात्माहरू सबै छन्, तिनीहरूलाई फेरि जब यो ब्रह्माण्ड प्रकट हुन्छ त्यस पछाडि उहाँले फेरि सबैलाई पुनः उही भूमिकामा धरतीमा चाहिँ उहाँले प्रादुर्भाव गराइदिनुहुन्छ भन्ने कुरा यहाँ भन्नुभएको छ। कुनै यो डार्विनको थ्योरी, प्रभुपाद आफ्नो तात्पर्यमा पनि भन्नुभएको छ, कुनै डार्विनको थ्योरीले यो चाहिँ भएको होइन, यो भगवान बिना कुनै संसार यसरी चल्दै चल्दैन, हामीले यस्ता मूर्ख कुराहरूमा विश्वास गर्नु हुँदैन भन्ने कुरा श्रील प्रभुपाद पनि यहाँ दर्शाउनु भएको छ। र आज हामी हाम्रो यस क्लासलाई अलि छोट्याएर आज हाम्रो एउटा महत्त्वपूर्ण तिथि रहेको छ। हाम्रा गुरु परम्परामा हुनुभएका, हाम्रा परम्पराका भित्र हुनुभएका अग्रज आचार्य आज चाहिँ माधवेन्द्र पुरीको चाहिँ आज तिरोभाव दिवस रहेको छ। त्यसैले हामी यो भगवत श्लोक अन्तर्गत व्याख्या गर्नलाई यहीँ नै स्थगित राखेर भोलि निरन्तरता दिने को लागि राख्दै हामी चाहिँ आज चाहिँ हामी हाम्रा आदरणीय हाम्रा गुरु परम्परामा हुनुभएका हाम्रा गुरुका पनि गुरुका पनि गुरु भनौँ, अब उहाँको चाहिँ आज तिरोभाव भएको कारणले अब उहाँको बारेमा केही चर्चा गर्ने प्रयास गर्दैछु। र अब यस क्रममा अब कहीँ कतै अब यी हामीले सुनिरहेका लीलाहरू छन्, सुनिरहेका कुराहरू छन्, कहीँ कतै तलमाथि पर्न गएछ भने हजुरसँग अग्रिम क्षमा याचना गर्दछु र त्यस अनि सुरु गर्ने अनुमति चाहेँ। अब यसमा कस्तो छ भने यहाँ पहिलो कुरा, अब यहाँ सर्वप्रथम त हामीले हाम्रो परम्परा होइन, हाम्रो चाहिँ एउटा समग्र एउटा गुरु चाहिँ परम्परा अन्तर्गत रहेर आएको हाम्रो परम्परा हो। हाम्रो परम्परालाई भन्दा हामी कसरी भन्छौँ, हामी कुन परम्पराबाट आएका हौँ, कसरी भन्न सकिन्छ? अब यहाँ मैले कहिलेकाहीँ सुन्छु कसैले हामी गौडीय परम्परा होइन, हामी चाहिँ माधव गौडीय परम्परा होइन, यस्तो भनेको सुनिराखेको छ। तर वास्तवमा हामी चाहिँ कस्तो हौँ भने हामी चाहिँ ब्रह्म माधव गौडीय वैष्णव, ब्रह्म माधव गौडीय वैष्णव। यहाँनिर हाम्रो यो परम्पराको नाममा नै हाम्रो चाहिँ गुरु परम्परा आएको छ। ब्रह्माजी या माधवाचार्य, गौडीय गौड देशबाट जहाँ चाहिँ हाम्रो श्री चैतन्य महाप्रभुले यो प्रचार गरिराख्नु भएको छ, उहाँ गौडीयको अन्तर्गत चैतन्य महाप्रभुले लिएको छ, अनि वैष्णव, अनि हामी वैष्णव हो। माधव ब्रह्म माधव गौडीय वैष्णव सम्प्रदाय भनेर यसरी बताइएको छ। यसमा माधव भनेको चाहिँ यहाँ माधवाचार्यलाई हो। यहाँ चाहिँ हामीले माधवेन्द्र पुरीको बारेमा आज हामीले चर्चा गर्छौँ। उहाँको पनि हामी गुरु परम्परामा अलि अगाडि अघिल्लो स्टेपमा अलि माथि नै हुनुहुन्छ उहाँ क्रममा चाहिँ। अब यसमा अब यहाँ अब मैले अस्ति पनि माधवाचार्यको हाम्रो उहाँको तिरोभाव दिवसको दिनमा पनि थोरै मैले चर्चा गरेको थिएँ भागवतम र भागवतमको प्रकारको बारेमा। आज पनि थोरै त्यसलाई फेरि थोरै रिमाइन्ड गराउन चाहेँ। भागवत दुई किसिमको हुन्छ भनिएको थियो अस्ति पनि, हैन? भागवत दुई किसिमको हुन्छ, एउटा ग्रन्थ भागवत, अर्को भक्त भागवत। अब यहाँनिर ग्रन्थ भागवत त हामीले यहाँ प्रश्न देखिरहेको छौँ, नोटहरू बनेको छ, हाम्रो यो किताबहरू छन्, टन्नै छन्, यिनीहरू चाहिँ यिनीहरूलाई ग्रन्थ भागवत भनिन्छ। ग्रन्थ भागवत कस्तो हुन्छ, यदि हामीले पल्टाइएन, चलाइएन, हेरिएन अथवा कोहीबाट त्यसको बारेमा बसेर चर्चा गरिएन भने त्यो देखिँदैन। तर भक्त भागवत चाहिँ एकदमै सक्रिय हुनुहुन्छ। यहाँ दुईटै भागवत दुवैमा कुनै पनि फरक छैन, दुवैमा समानता छ। भक्त भागवत सक्रिय हुनुहुन्छ। अब यसमा अब उहाँ चाहिँ एउटा गुरुको रूपमा हुनुहुन्छ, उहाँले गाइड पनि गर्नुहुन्छ। कहिलेकाहीँ अब गल्ती गरे, ट्र्याक यता मिस गरे, केही गरे भने पनि उहाँले चाहिँ त्यो क्षमता राख्नुहुन्छ भक्त भागवतले चाहिँ। यहाँ भक्त भागवत भन्नाले हामीले हाम्रो समग्र हाम्रो अग्रज गुरुहरूलाई, समग्र हाम्रो अग्रज वैष्णवजनहरूलाई लिन सकिन्छ। भक्त भागवत भनेर सबैलाई हामीले लिन सकिन्छ। किनभने हामीलाई जस्तै मानौँ केही अब अप्ठ्यारो पर्यो, केही गलत केही गरियो भने पनि यहाँ हाम्रो श्रद्धेय जगदीश प्रभुजी, वेदान्त प्रभुजीहरूले उहाँहरूले चाहिँ हामीलाई केही न केही होइन यो यस्तो है भनेर भन्न सक्नुहुन्छ। उहाँहरूलाई पनि हामीले यहाँ चाहिँ स्वाभाविक रूपमा भक्त भागवतको रूपमा लिन सकिन्छ। अनि भक्त भागवतको यहाँ चाहिँ चर्चा छ, ग्रन्थको चर्चा छुट्टै भयो, भक्त भागवतको चर्चा यहाँनिर चाहिँ भगवान के भन्नुहुन्छ, यदि चाहिँ हामीले भक्त भागवतको चर्चा गरियो भने भगवानले आफ्नो सेवकको चर्चा, आफ्नो चर्चाभन्दा, आफ्नो गुणगानभन्दा आफ्नो सेवकको गुणगान गायो भने उहाँ खुसी हुनुहुन्छ। अनि उहाँले कृपा पनि आफ्नो गुणगान गाउनेलाई भन्दा आफ्नो सेवकको गुणगान गाउनेलाई कृपा पनि बढी प्रदान गर्नुहुन्छ। अब यसरी नै अब आज चाहिँ हामी यही अन्तर्गत हामी चाहिँ हाम्रा अग्रज गुरु माधवेन्द्र पुरीको तिरोभाव दिवसको बारेमा हामी चर्चा गर्न गएका छौँ। अब यसमा उहाँ 15th सेन्चुरीतिर होइन, 15औँ शताब्दीतिरको त्यो शताब्दीमा उहाँ चाहिँ यो धराधाममा अवतरित हुनुभएको रहेछ। उहाँले त्यो बेला जति पनि आफ्ना लीलाहरू गर्नुभयो त्यति बेला उहाँले यो धराधाममा त्यति बेला लीला गर्नुभएको छ। अब यसमा उहाँको जन्म स्रोत यस्तै भनेर त मैले यहाँ अध्ययन क्रममा पनि खासै भेटिनँ, तर उहाँ यहाँ सिधै म चाहिँ केमा गएँ भने उहाँले गर्नुभएको थोरै लीला, उहाँले गर्नुभएको लीला के लीलाको लागि प्रकट हुनुभएको उहाँ र उहाँले गर्नुभएको लीलाहरू के हो त्यसको बारेमा थोरै चर्चा गर्न चाहेँ। जस्तै यहाँ उहाँ चाहिँ लक्ष्मीपतिका शिष्य, लक्ष्मीपति तीर्थ पनि भनिएको छ कहीँ, लक्ष्मीपतिका शिष्य र हाम्रा अब यहाँ चैतन्य महाप्रभुको गुरु हुनुभयो ईश्वरपुरी, ईश्वरपुरीको गुरु हुनुभयो माधवेन्द्रपुरी। माधवेन्द्रपुरी चाहिँ चैतन्य महाप्रभुको गुरुको गुरु हुनुहुँदो रहेछ हैन। अब यसमा चाहिँ अनि अब उहाँको स्कुल यहाँ हेर्नु चाहिँ यहाँ हामीले अघि अस्ति पनि कुरा गऱ्यौँ, द्वैतवादको कुरा गऱ्यौँ, डुअलिस्टिक फिलोसफीको कुरा चाहिँ हामीले अस्ति पनि गरेका थियौँ। अब त्यो बारेमा अब फेरि पनि अब चर्चा गर्दा समय छोटो छ है। अब त्यो बारेमा हामी थोरै अब के भनौँ भने उहाँ द्वैतवाद यहाँनिर कस्तो छ भने उहाँलाई एउटा के को रूपमा लिएको छ भने माधवेन्द्र पुरीलाई एउटा चाहिँ डिभोसनल सर्भिस भनेको चाहिँ भक्तिमय प्रेमको चाहिँ एउटा अहिले जुन विशाल वृक्ष छ नि, वृक्ष अहिले बनेको छ नि, त्यसको उहाँ चाहिँ एउटा अङ्कुरको रूपमा हुनुहुन्थ्यो। उहाँले बीज चाहिँ उहाँले राख्नुभएको त्यो जुन त्यति बेला अब यहाँ मैले अध्ययनको क्रममा थोरै भेटेको थिएँ, त्योभन्दा पहिला त्यति धेरै महत्त्व दिएर राधा कृष्ण भनेर त्यति त्यो भावहरूमा गएर त्यस्तो चाहिँ गर्ने चलन रहेनछ। बालकृष्णको पूजा हुने अनि त्यसपछि लक्ष्मीनारायणको पूजा हुने यस्तो थियो अरे। त्यति अब जब द्वैतवादको यो मायावादीहरूलाई चाहिँ को खण्डन गरेर जब चाहिँ माधवाचार्य आउनुभयो अनि त्यस पछाडि बल्ल यो द्वैतवादको फिलोसफी चाहिँ आयो। त्यस पछाडि यही स्कुल अन्तर्गत माधवेन्द्र पुरी हुनुहुन्थ्यो। उहाँले पनि यो डुअलिस्टिक फिलोसफीकै सिद्धान्त अवलम्बन गर्दै आउनुभएको हो। अनि उहाँले नै एउटा लिङ्कको रूपमा काम गर्नु, जुन गौडीय सम्प्रदाय जुन छ त्यसको गौडीय सम्प्रदाय अन्तर्गतको सिद्धान्त र चाहिँ यो ब्रह्म सम्प्रदायको जुन सिद्धान्त छ नि, जुन दुईटालाई चाहिँ यो डुअलिस्टिक फिलोसफीको रूपमा उहाँले चाहिँ दुईटा ल्याएर कनेक्ट गराउनु भएर अनि यो सबैबाट फेरि सर्वमान्य पनि सबै सम्प्रदाय चारै सम्प्रदायबाट सर्वमान्य पनि भयो भन्नाले अनुमोदन पनि त्यति बेला भयो, त्यो भएको सबैले त्यसलाई मान्ने भन्ने खालको यहाँ चाहिँ चर्चा मैले भेटेको थिएँ। अब यस पछाडि अब उहाँ चाहिँ माधवेन्द्र पुरीले चाहिँ एकदमै यो भक्तिको तिनवटा चरणहरूको बारेमा थोरै चर्चा पनि उहाँले गर्नुभएको छ। तिनवटा चरण हामीले भक्ति चाहिँ तिनवटा किसिमको भक्ति गर्छौँ भन्ने यहाँ अध्ययनको क्रममा भेटेको थिएँ। जस्तै एउटा हुन्छ वैदिक भक्ति, सम्पूर्ण विधिहरूको पालना गरेर गर्ने भक्ति। अर्को हुन्छ रागानुगा भक्ति, जो एकदमै भावमा एउटा त्यो वैदिक भक्तिभन्दा माथिल्लो लेभलमा पुगिसकेपछि भगवान्सँग एकदमै आफ्नो आलाप विलाप रोदन क्रन्दन गरेर गर्ने भक्तिको सुरुवात चाहिँ, त्यो सुरुवात चाहिँ माधवेन्द्र पुरीले नै गर्नुभएको छ। उहाँको पालादेखि चाहिँ त्यो रागानुगा भक्ति चाहिँ एकदमै प्रस्फुटित भएर आयो। अनि त्यसैलाई पछि चाहिँ अर्को छ रागात्मिक भक्ति भने, रागात्मिक भक्ति भनेको त पार्षदहरूले मात्रै गर्ने भक्ति भयो, हामीले गर्ने जस्तै गोलोकमा यशोदा मैया नन्द बाबाले जुन भक्ति गर्नुभएको छ रागात्मिक भक्तिको यो युगमै त्यस्ता रागात्मिक भक्ति गर्नेहरू त पाइँदैनन् भनेर पनि उल्लेख गरेको छ। रागात्मिक भक्तिको बारेमा हामीले चाहिँ जानकारी मात्रै लिने हो, त्यसमा हामी पुग्ने सम्भावना पनि सम्भव पनि छैन भन्ने कुरा यहाँ देखिएको छ। अब यहाँ जुन माधवाचार्यले जुन द्वैतवादको सिद्धान्त अवलम्बन गरेर आएर गर्नुभयो, यसैलाई पछि ईश्वरपुरी उहाँको शिष्य हुनुभयो। त्यस पछाडि अनि हाम्रो चैतन्य महाप्रभुले स्वयं उहाँ भगवान हुन्छ, राधाकृष्णको चाहिँ समग्र रूप हुनुहुन्छ। उहाँले झन् त्यो झन् त्यसैको उद्देश्यले उहाँले पहिलाको पुरानो अपरकाट्य लीला अन्तर्गत सबै गुरु परम्पराको चाहिँ पनि गर्नुभएको हो। त्यसै उहाँले पछि चाहिँ उहाँ शिष्यको रूपमा आएर चैतन्य महाप्रभुले गर्नुभयो। जस्तै माधवेन्द्र पुरीले अङ्कुर राख्नुभयो होइन, त्यस पछाडि आउँदै आउँदै हाम्रो भक्ति विनोद भक्ति सिद्धान्त सरस्वती ठाकुरले त्यो अङ्कुर रूपी वृक्षको फलहरू थोरै बाँड्नुभयो, देशमा बाँड्नुभयो। त्यसपछि त्यसको धेरै अब धेरै वृक्ष ठुलो भयो, धेरै त्यसको फलहरू लागे, ती फलहरू चाहिँ अहिले हाम्रो श्रील प्रभुपादले चाहिँ संसारभर चाहिँ बाँड्नुभयो। यसलाई अन्तर्राष्ट्रियकरण नै गर्नुभएको, सबैलाई बाँड्नुभएको चाहिँ श्रील प्रभुपादले बाँड्नुभयो। यसरी नै माथिबाट तलसम्म आउँदा गोडमेल हुँदै त्यसको चाहिँ राम्रो रक्षा संरक्षण र अनि त्यसको बारेमा सबै कुरा महत्त्वपूर्ण योगदान त श्री चैतन्य महाप्रभुको उहाँकै छ, सबैभन्दा ठुलो उहाँको लीला अन्तर्गतै पर्ने भयो। उहाँले सबै कुराहरू यसलाई चाहिँ अझै राम्रो प्रष्टसँग वृक्षलाई बढाउनु भयो, फलाउनु भयो। त्यो फलेका फलहरू बाँड्ने काम चाहिँ भक्ति सिद्धान्त सरस्वतीले देशभर गर्नुभयो। अनि यस पछाडि हाम्रा श्रद्धेय श्रील प्रभुपाद उहाँले चाहिँ संसारभरै बाँड्नुभयो त्यो फलहरू भन्ने कुराहरू आएको छ। अब यो गुरु परम्पराको अन्तर्गत लक्ष्मीपति तीर्थ हुनुभयो, माधवेन्द्र पुरी हुनुभयो, ईश्वरपुरी अनि श्री चैतन्य महाप्रभु यसरी हुँदै आएकोमा हामी त्यही परम्परा अन्तर्गत हामी छौँ। अब यहाँ अब हामी अब लीला अन्तर्गत जाउँ। लीलामा के छ भने अब एकचोटि माधवेन्द्र पुरी गोवर्धन परिक्रमा गरेर, अब त यो हामीले सधैँ सुनिराखेकै हो, अब म कतिसम्म मैले आफूले यसलाई चाहिँ प्रष्ट गर्न सक्छु, कोसिस गर्नेछु। उहाँ जब गोविन्द कुण्ड आएर त्यो गोवर्धन परिक्रमा सकिवरी गोविन्द कुण्डमा आउनुभयो। अब सन्यासीहरूको जीवन वैराग्यपूर्ण हुन्छ, उहाँहरू खासै कसैले हिँडेको परेको त्यस्तो केही पनि उहाँको बारेमा कसैले थाहा पनि थिएन, आफ्नो हिसाबले आउनुभयो। अनि त्यसपछि गोविन्द कुण्ड पुग्नुभयो, स्नान गर्नुभयो। अनि उहाँहरूको केही अरू कुरा साधन हुँदैन, जहाँ रुखमुनि बास बस्ने, अब वैरागी त्यागी अब सन्यासीहरूको दिनचर्या त हजुरहरूलाई याद छ है। अनि रुखमुनि बस्दै आराम गर्दै हुनुहुन्थ्यो। अनि आराम गर्दा गर्दै के भयो, त्यही समय एउटा बालक एउटा भाँडाभरि दुध लिएर माधवेन्द्र पुरीलाई दिन आउनुभयो। अनि आएर दुध पिउनुहोस् भनेर आग्रह गर्नुभयो। अनि किन तपाईँ यसरी बसिराख्नु भएको छ, माग के अरे यसो खानुको लागि कुनै भिक्षा पनि माग्नु भएको छैन, अनि यसरी त्यसै बसिराख्नु भएको छ। अब यो एकदमै तपस्वी देखिनुहुन्छ, तपस्या गरिराख्नु भएको छ। अब यो बच्चाले त्यो सोधेको आवाज सुन्दै उहाँ त्यो मधुर बोली सुन्दै उहाँ एकदमै सन्तुष्ट हुनुभएको थियो। एकदम मिठो मुस्कान, मधुर बोलीमा सोधिरहेको, फेरि आफूलाई दुध ल्याइदिएको छ, त्यो देख्नुभयो। अनि एकदमै त्यो बोल्दा बोल्दै नै उहाँको भोक प्यास त्यसै त्यो बोलीले नै चाहिँ उहाँको भोक प्यास मेटिसक्यो, त्यस्तो देख्नुभयो। त्यो सोधेको देख्दा अचम्म मान्नुभयो। अनि सोध्नुभयो, को हौ तिमी, त्यति आकर्षक बच्चा आफूलाई आएर सोधेपछि को हो तिमी, कहाँ बस्छौ भनेर सोध्नुभयो। कसरी थाहा पायो म यहाँ व्रत बसेको छु, म यहाँ मैले केही खाएको छैन, कसरी थाहा पायो भनेर सोध्नुहुन्छ। अब उहाँले भन्छ नि नजिकै गाउँमा बस्छु। अब यो गाउँमा त कोही पनि व्रत बस्दैनन्। अब एकले अर्कोलाई जो भोको छ यता देख्यो भने एकअर्कालाई खानेकुरा बाँडेरै खान्छन्, कसैले पाएन त्यहाँ भने म आफै दिन पुग्छु, फेरि कोही अब छुट्यो त्यो भुलवश छुट्यो भने म आफै त्यहाँ दिन पुग्छु। यहाँ पनि यो पानी भर्न आउने माताजीहरूले यहाँ देख्नुभएछ, हजुरलाई यहाँ देखेर मलाई चाहिँ यो दुध लगेर दिनुहोस् भनेर पठाउनु भयो। त्यही भएर म लिएर आएको भन्नुभयो, भाँडा दिनुभयो। त्यस पछाडि उहाँ चाहिँ त्यहाँबाट प्रस्थान गर्नुभयो। म पछि भाँडा लिन आउँछु भनेर बालक चाहिँ त्यहाँबाट निस्के। त्यस पछाडि उहाँले दुध पिउनुभयो, भाँडा सफा गरेर बाटो हेर्नुभयो बालक आउँछ भनेर, तर बालक आएनन् होइन। त्यही रुखमुनि बसेर भगवान्को नाम जप गर्दा गर्दै त्यहीँ बस्नुभयो, आराम गर्नुभयो। समय बित्यो, मध्यरात भयो, निदाउनु भयो, सपना देख्नुभयो फेरि होइन। राति सपनामा के देख्नुभयो? अब मध्यरातमा सपनामा त्यही दिउँसो देखेको बालकलाई फेरि सपनामा देख्नुभयो। सपनामा देख्नुभयो अनि बालकले के भने, उहाँलाई चाहिँ आए अनि उहाँको हात समातेर उहाँलाई डोर्याउँदै झाडीतिर लगेर म यहीँ बस्छु, मलाई यहाँ साह्रै घाम पानीको चाहिँ गाह्रो छ, चिसो हावाहुरीले साह्रै सताएको छ, गर्मीले सताउँछ, कृपया मलाई चाहिँ यहाँबाट निकालेर बाहिर चाहिँ गोवर्धनको उसमा चाहिँ एकजना यहाँनिर टप अफ the hill भनेको छ, टुप्पोमा गोवर्धनको साइडमा कतै भनेको छ, टुप्पोमा भनेको छ होइन। त्यही अनुसार कहाँनिर हजुरहरूलाई पनि याद होला। मन्दिर बनाएर राख्नुहोस्, मलाई स्नान गराइदिनुहोस्, साह्रै फोहोर सबै यहाँ जमिन मुनि गढेको हिलो माटो यस्तो सबै कुरा लतपतिएको छु, सफा गरेर स्नान गराइदिनुहोस्। सोही अनुसार सबै कुरा उहाँले सपनामा त्यो देख्नुभएपछि अचम्म मान्नुभयो। भोलिपल्ट साँच्चै त्यहाँ जानुभएको, अब त्यही अनुसारकै ठाउँ देख्नुभयो। त्यसपछि गाउँलेहरूलाई बोलाएर त्यहाँ उत्खनन गर्न लगाएर त्यहाँबाट साँच्चै नै त्यहाँ चाहिँ भगवान्को चाहिँ विग्रह भेटियो। त्यहाँ श्री गोपालको विग्रह चाहिँ त्यहाँ भेटियो।
अब जगन्नाथ अनि त्यस पछाडि त्यो भेटेपछि भव्य स्वागत गरेर सबैजनाले उहाँ जुन खास यो त माधवेन्द्रपुरी यो लीला अन्तर्गत नै पर्दछ, यो देखिएपछि के भयो अनि कोही अब सुनसान ठाउँबाट कोही एउटा एकान्तमा आएको सन्यासी उहाँले सपनामा त्यस्तो देखेर भगवानको प्रकाट्य जुन हुन्छ नि त्यो चाहिँ विग्रह चाहिँ यसरी छ भनेर भेटाइसकेपछि उहाँ सामान्य मान्छे हुनुहुन्न भनेर सबैले उहाँको गुणगान गाउन थाल्यो। उहाँ अनि त्यस पछाडि उहाँले भव्य रूपमा भगवानको सेवा पनि हुन थाल्यो। यस्तै चल्दै थियो। अनि त्यसै बेलामा फेरि एक दिन सपनामा उहाँले भन्नुभयो, म साह्रै गर्मीले आत्तिएँ होइन, मलाई असाध्यै यो मेरो शरीरको तापक्रम घट्दै घटेन, अनि तिमी अब जगन्नाथपुरी जाऊ, त्यहाँबाट श्रीखण्ड चन्दनको लेप, श्रीखण्ड लिएर आऊ, लेप त्यसको चन्दन त्यो लेप बनाएर मलाई लगाऊ, त्यो लगायो भने मलाई असाध्यै आराम मिल्छ, त्यो ल्याउने काम फेरि तिमी बाहेक अरूले कसैले गर्न सक्दैन भनेर पनि भन्नुभएछ। सपनामै त्यसो भन्नुभएपछि अब उहाँ के भयो, उहाँ चाहिँ यो त्यस पछाडि अब भनिसक्नुभएपछि यसो विचार गर्दा दूरी त लामो छ, ल कति छ अब त्यसमा मलाई जहाँसम्म लाग्छ 1200-1500 किलोमिटरको जहाँसम्म छ जस्तो लाग्छ मलाई। त्यति बेला पैदल खाली खुट्टा होइन हिँड्नुपर्ने अवस्था त्यो जमानामा, जङ्गल झाडी अब होइन सबै कुराको डर, त्यस्ता खतराका कुरा त कष्टका कुरा हामी यहाँ कल्पना पनि गर्न सक्दैनौँ। अब उहाँ चाहिँ होइन, अब भगवान्ले सपनामा पहिला पनि त्यसो भन्नुभयो, उत्खनन गरेँ साँच्चै हो, अहिले पनि उहाँले भन्नुभयो साँच्चै हो जान्छु भनेर उहाँ त्यस पछाडि त्यहाँ निस्कनुभयो। अनि बाटोमा जगन्नाथपुरी जाने क्रममा जाँदा जाँदै गाउँ अब त्यहाँ उहाँ यहाँनिर चाहिँ अब श्री गोपालको यहाँ चाहिँ भगवान् श्री गोपालको प्रकाट्यको लीला एउटा सकियो। अब यसमा चाहिँ उहाँले फेरि सपनामा देखाउनु भयो अर्को लीलाको लागि यहाँ हामी चाहिँ त्यो देख्छौँ। जाँदा जाँदै बाटोमा फेरि एउटा रेमुना भन्ने गाउँमा पुगेर उहाँ बास बस्नुभएको हुन्छ, जहाँ चाहिँ श्री गोपीनाथ हुनुहुन्छ। अहिले हामीले जुन भनेका हामीले अहिले गोपीनाथ भनेर उहाँ चर्चामा हुनुहुन्छ, उहाँ त्यहाँ हुनुहुन्छ। उहाँ अनि उहाँ जानु मन्दिर त्यहाँ गएर बास बस्ने बेलामा मन्दिरमा जानुभयो। मन्दिरमा जाँदा देख्दा त कस्तो आकर्षक विग्रह, सरसफाइ, त्यहाँको व्यवस्थापन, त्यहाँको प्रसादमहरू दिने तरिका, तौर तरिकाहरू देखेर साह्रै लोभिनुभयो। भगवान्लाई देखेर उहाँ एकदमै आनन्द विभोर भएर नाच्न गाउन थाल्नुभयो एक्लै। अनि त्यस पछाडि मान्छेहरूसँग सोध्नुभयो, अब त्यहाँ अनि सोध्नुभयो, अब प्रसादहरू पनि त्यो सबै कुरा त्यहाँको व्यवस्थापन एकदमै मन परेर है, यस्तो राम्रोसँग सबैले यसरी चाहिँ भक्ति भावमा सेवा यसरी गरिरहेका छन्, सफा सुग्घर त्यस्तै छ होइन, भव्यताका साथ सबै गरेका छन्, श्रद्धापूर्वक गरेका छन्। म पनि अनि प्रसादमको व्यवस्था पनि त्यही खालको छ। अनि उहाँलाई मनमा नै क्या अनि त्यस पछाडि आउँछ, अब के आउँछ, अब यहाँ उहाँले सोध्नुभयो यहाँलाई भगवान्लाई कस्तो खालको प्रसाद उहाँलाई प्रदान गरिन्छ भनेर सोद्धा उहाँले चाहिँ त्यहाँ जुन चाहिँ खिर, एक किसिमको विशेष खालको अलौकिक खिर भनेको छ यहाँनिर, जुन खिर चाहिँ त्यो खालको खिर कहीँ पनि अन्त बन्दा पनि बन्दैन, त्यो बने पनि त्यही प्रक्रिया त्यही विधिद्वारा बनाए पनि त्यहाँको खिर जस्तो मिठो कहिले पनि बन्दैन भन्ने कुरा यहाँ प्रस्तुत गरिएको छ। अब त्यो त्यस्तै खिर, अब त्यो भनेपछि उहाँ लोभिनु भयो, ओहो भगवान्लाई म असाध्यै राम्रो त्यहाँभन्दा बेस्टभन्दा बेस्ट खिर चाहिँ यसरी चाहिँ दिँदो रहेछ, प्रसादमको रूपमा दिँदो रहेछन्, मैले पनि त्यो कस्तो रहेछ एकचोटि विधि चाहिँ थाहा पाएर जानेर भगवान्लाई मैले पनि त्यो अर्पण गर्नु पाएँ भने त भगवान्लाई मैले पनि त्यही अनुसार खुसी बनाउन पाउँथेँ कि भन्ने हिसाबले उहाँले सोध्नुभयो फेरि। अनि त्यो विधि सोध्नुभयो, विधि सोधेर अनि विधि सोध्ने क्रममा उहाँले त्यो बन्ने त्यसको वर्णन पनि सुन्नुभयो, यस्तो अलौकिक खिर हो, यसरी बन्छ, यहीँ मात्रै बन्छ भन्ने कुरा चाहिँ त्यहाँ उहाँले जानकारी पाउनुभयो। त अनि मनमा नै के भन्नुभयो, अब यस्तो खिर म पनि त्यस्तै बनाएर खुवाउनु पाएँ। अब यसरी बनाएर खुवाउन त यसरी त थाहा पाइँदैन, अब थाहा पाउनुको लागि के गर्नु पर्यो, अब चाख्नु पर्यो नि त, चाख्नु पाएदेखि होइन, यसो चाखेर विचार गर्नु पाए त्यो मैले पनि त्यही खालको बनाउँथेँ भन्ने खालको त्यो मनमा भाव मात्रै के आउँछ। अनि त्यस पछाडि उहाँलाई कस्तो रियलाइजेसन हुन्छ भने भगवान्लाई ल्याएको प्रसाद उहाँले त्यो देखिसकेपछि त्यो कल्पना गर्नुभएको थियो त्यति बेला। त्यो भाँडामा 12वटा भाँडामा खिरहरू भरेर भगवान्लाई श्री गोपीनाथलाई अर्पण गर्न ल्याएको खिर देखेर त्यो भन्नुभएको थियो। त्यो भगवान्लाई अर्पण गर्न लागेको खिर मैले पहिल्यै त्यो कल्पना गरेँ, म अपराधी हुँ, मैले ठुलो अपराध गरेँ। अब उहाँ त्यो देखेको खिरलाई आफूले पहिल्यै आफ्नो मनले त हंसले त्यो हिसाबले भगवान्भन्दा पहिला मैले ग्रहण गरेँ भन्ने हिसाबले उहाँले आफूलाई एकदमै चाहिँ दोषी महसुस गर्नुहुन्छ। अनि त्यस पछाडि त्यसमै आरती प्रक्रियाहरू त्यसमा सबै सकिन्छ। सोच्दा आफ्नो मनमा धेरै कुराहरू खेलाएर उहाँ दिक्क मान्दै उहाँ आफूलाई दोषी जस्तो मानेर त्यहाँबाट चाहिँ आरती पछाडि उहाँ प्रणाम गरेर त्यहाँबाट निस्किनुहुन्छ। अनि एकान्त बजार जुन हुन्छ, दिउँसोमा बजार भएको हुन्छ, रातिमा त्यो एकान्त जस्तो हुन्छ, त्यही ठाउँमा गएर बस्नुहुन्छ। अनि आफूले आफूलाई एकदम अपराधबोध फिल गर्नुहुन्छ होइन। त्यस बेलामा अब बस्नुहुन्छ, आफूले दोषी ठानेर त्यहाँ गएर बसेर फेरि अब आफ्नो साधना त छँदैछ, अब एउटा नयाँ भक्तको रूपमा अब आफूलाई थाहा त छ, उहाँलाई सबै कुराहरू थाहा छ, तैपनि उहाँलाई त्यस्तो भगवान्प्रतिको श्रद्धा त्यति धेरै कि उहाँले त्यो सोचेको मात्रै पनि आफूलाई अब गल्ती गरेँ, म चाहिँ एकदमै खराब हुँ भन्ने खालको फिल गरेर त्यो गर्नुभयो। अनि त्यस पछाडि राति फेरि अब त्यसै अन्तर्गत त्यो सबै कार्यहरू त्यहाँ क्रियाकलापहरू सकिए। राति फेरि त्यही पुजारी, त्यही मन्दिरको पुजारीको स्वप्नमा श्री गोपीनाथ आएर के भन्नुभएछ भने एउटा सन्यासी आएर त्यहाँ हाट बजारतिर कहीँ बस्नु भएको छ, मैले उहाँ सन्यासीको लागि खिर तिमीहरूले राखेको भाँडाहरूमध्ये एउटा खिर चाहिँ पर्दाको पछाडि मैले राखेको छु, त्यो खिर लगेर ती सन्यासीलाई चाहिँ दिनु, त्यो उनी चाहिँ माधवेन्द्र पुरी भन्ने सन्यासी हुन्, उनलाई दिनु भनेर सपना भन्नुभएछ। अचम्म पुजारी अचम्म पर्नुभयो। पुजारीले चाहिँ जानुभयो र अनि त्यो खिर चाहिँ साँच्चै उठेर गएर सबै जसरी भन्नुभएको थियो त्यही आधारमा गएर हेर्दा पर्दाको पछाडि साँच्चै एउटा भाँडा, किनभने भाँडा त सबै झिक्नु भएको थियो, झिकेको भन्ने सोच्नु भएको थियो। अब त्यहाँनिर चाहिँ भगवान्ले चाहिँ त्यहाँ एक हिसाबले भन्यो भने भगवान्ले आफूले चोरेर लुकाइदिनु भएछ पछाडि। अनि त्यो खिर त्यो देखिसकेपछि उहाँले भगवान्ले भन्नुभएकै अनुसार लगेर बोलाउँदै जानुभयो है, त्यहाँ बसेको ठाउँ यहाँनिर बस्नु भएको छ, बोलाउँदै जानुभयो, यहाँनिर माधवेन्द्र पुरी कहाँ हुनुहुन्छ भन्दै। त्यसरी भेटिसकेपछि उहाँ चाहिँ भेट्नुभयो, माधवेन्द्र पुरीलाई चाहिँ भेट्नु भएर त्यो खिर दिनुभयो। अब यहाँ पछाडि फेरि उहाँको अब के भयो, जब सपनामा भगवान्ले उहाँलाई एउटा चाहिँ एकदम सन्यासी, एकदमै उच्च स्तरको एउटा चाहिँ सन्यासी हुनुहुन्छ, उहाँले चाहिँ सबै कुराहरू चाहिँ यसरी चाहिँ उहाँ साधनामा धेरै एकदम भगवान्का चाहिँ प्रिय भक्त, एकदमै शुद्ध भक्त उहाँ हुनुहुन्छ भनेर उहाँ चर्चा भइसकेपछि यो अनि उहाँको चर्चा चाहिँ फेरि चुलियो त्यहाँ सबैतिर, सबैले थाहा पाउनुभयो यहाँ भगवान् यसरी चाहिँ अब चाहिँ उहाँ चाहिँ साक्षात् भगवान्का चाहिँ एकदमै शुद्ध भक्त उहाँ हुनुहुँदो रहेछ भनेर सबै चर्चा भयो, गुणगान भयो, उहाँको सबैले चाहिँ गुणगान गाउन थाले। उहाँले त्यो प्रसाद जब चाहिँ पुजारीले दिइसकेपछि, पुजारीले सबै त्यो भइसकेपछि त्यहाँबाट अब चन्दन लिन लागि उहाँ प्रस्थान गर्नुभयो। जगन्नाथपुरीसम्म पुग्दा उहाँ जति अगाडि जानुहुन्छ उहाँभन्दा उहाँको चर्चा अगाडि, जति अगाडि जानुहुन्छ उहाँको चर्चा झन् अगाडि गर्दा जगन्नाथपुरी उहाँ नपुग्दै जगन्नाथपुरीमा यस्तो यस्तो सन्त आउनुभएको छ भनेर त्यो चर्चा पुगिसकेको रहेछ। उहाँको राम्रो त्यहाँ चाहिँ ससम्मान स्वागत सबै कुराहरू हुन्छ, भगवानको दर्शन गर्नुहुन्छ। उहाँले आफूले किन आएको, आफू आएका कुराहरू पनि, आएको प्रसङ्ग पनि त्यहाँ भन्नुहुन्छ। त्यो प्रसङ्ग अनुसार उहाँले त्यहाँ चाहिँ त्यो सबै श्रीखण्डहरूको व्यवस्थापन त्यहाँ गरिन्छ। गरेपछि उहाँलाई सेवकसहित भरियासहित होइन त्यहाँ जगन्नाथपुरीबाट पनि उहाँलाई चाहिँ त्यो चन्दनहरूको व्यवस्थासहित उहाँलाई पठाउने व्यवस्था हुन्छ। तर आउँदा आउँदा फेरि फर्किने क्रममा उहाँ रेमुनामा फेरि आइपुग्नुहुन्छ, गोपीनाथको उसमा आउनुहुन्छ। अनि त्यो भारी बिसाएर त्यहाँ बिसाउन लगाएर त्यहाँ बास बस्नुहुन्छ, उहाँ भगवानको चाहिँ दर्शन गर्नुहुन्छ। फेरि राति त्यहाँ बास बस्ने क्रममा सपनामा फेरि देख्नुहुन्छ त्यो ल्याएको त्यो चन्दन सबै म बाटोमा ल्याउनु पर्दैन, यहाँ श्री गोपालजीले चाहिँ फेरि उहाँले सपनामा के देखाइदिनु भयो, यो चाहिँ जहाँ तिमी आएको छौ म र श्री गोपीनाथमा केही फरक छैन, ल्याएको चन्दनको लेप चाहिँ त्यहीँ लगाइदेऊ, त्यहाँ गोपीनाथलाई लगाइदेऊ, गोपीनाथलाई लगाएपछि त्यसको चाहिँ त्यहाँ लगाइदिएपछि शीतलता मलाई नै आउँछ भनेर त्यति भन्न सक्नुभएको छ। भोलि फेरि त्यो सपनाको बारेमा भन्नुभयो। अनि सबैले भव्यताका साथ फेरि त्यहाँ श्री गोपीनाथलाई नै त्यो चन्दन लेप लगाइदिने चलन अहिले पनि छ, त्यो चन्दन चलन लगाइदिने चलन। त्यो चन्दन चाहिँ त्यसरी त्यति बेला ल्याएका चन्दनहरू सम्पूर्ण चन्दन त्यहाँ लगाएर नसकन्जेल त्यहाँ बस्नुभयो उहाँ चाहिँ। त्यो आधारमा उहाँले चाहिँ गर्नुभयो। यहाँ दुईटा कुराहरू अर्को यहाँ अब यो खिरचोर गोपीनाथको रूपमा हामीले चाहिँ श्री गोपीनाथलाई पनि चिन्दछौँ, किनभने यो लीलाकै कारणले उहाँले जब माधवेन्द्रपुरीलाई खिर चोरेर पर्दामुनि पछाडि लुकाएर पछि चाहिँ प्रदान गर्नुभएको थियो, त्यो कारणले उहाँलाई खिरचोर गोपीनाथको रूपमा पनि उहाँलाई अहिले पनि हामी एकदमै जान्न पाउँछौँ। अब त्यही चन्दनको परम्परा अहिलेसम्म पनि त्यहाँ छ। त्यसैले अब समयको पाबन्दी छ है, समय सकियो, त्यस कारणले आजको लागि हाम्रो भगवत चर्चा यहीँ विश्राम लिन चाहन्छु। हरे कृष्ण। हरे।